ल साथीहरू, यो चाहिँ इलाइट सिनेमा हल। यहाँ चाहिँ अहिले पुजार सार्की अनि फर्की फर्की भन्ने फिल्म चाहिँ चलिरहेको छ। दुईवटा फिल्म चलेको छ यहाँनिर, तिनवटा हो।
हजुर, तिनवटा।
अर्को कुन चलेको छ?
हिन्दी।
हिन्दी पनि चलेको छ यहाँ। ए यहाँ एक दिन हेर्न आउँ भन्दा भन्दा दिन बितिसक्यो क्या हाम्रो यहाँनिर। इलाइट सिनेमा हलको चाहिँ दृश्य है साथीहरू। ल हेर्नुहोस्, पुजार सार्की, पल्सा, आर्यन सिग्देल, प्रदीप खड्का उहाँ लेखिरहेको रहेछ नि त नि, अञ्जना बराइली, परीक्षा लिम्बू भनेर लेखिरहेको छ। ल जेठ 10 गतेदेखि चाहिँ सुरु भइरहेछ है साथीहरू यो फिल्म पुजार सार्की। ल हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म फेरि अर्को एउटा नयाँ भ्लग लिएर आएको छु। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम आजसम्म एकदम फिट एन्ड फाइन छु। आजको यो मेरो भ्लग चाहिँ म इटहरीको इलाइट सिनेमा हलबाट चाहिँ सुरुवात गर्दैछु। हुन त हामी यहाँनिर चाहिँ फिल्म हेर्न आउँ भन्दा भन्दा फिल्म हेर्न आइएन आज, तर मर्निङ वाकको टाइममा चाहिँ यो इलाकाको बाटोमा चाहिँ हिँड्दाखेरि चाहिँ फिल्ममा ठ्याक्क परेको हिसाबले यहाँको हाम्रो दाइसँग चाहिँ बुझेको, आउनु पाउनुहुन्छ, भिडियो खिच्न पाउनुहुन्छ भनेको हिसाबले चाहिँ हामी यहाँनिर चाहिँ आएर यहाँको चाहिँ भिडियो खिच्न लागिरहेको छौँ। हेर्दै जाउँ है त यहाँको दृश्यहरू के कस्तो छ, हेरौँ है त साथीहरू। पुजार सार्की फिल्मको नाम चाहिँ पुजार सार्की, निर्देशन दिनेश राउत होइन। यसको मेन कलाकारहरू चाहिँ पल्सा, आर्यन सिग्देल र प्रदीप खड्का होइन। त्यसपछि अञ्जना बराइली अनि परीक्षा लिम्बू हुनुहुँदो रहेछ। ल यो फिल्म चाहिँ एकदम अहिले सुपर डुपर हिट भइहाल्यो। यहाँनिर गैँडा छ एउटा, गैँडाको दृश्य पनि छ यहाँनिर होइन। मेन गेट भइहाल्यो यहाँनिर भित्र छिर्ने। अब हामी यहाँभित्र पनि छिर्छौँ। फर्की फर्की भन्ने फिल्म यही नै हो। ल यो चाहिँ फिल्म हलभन्दा बाहिरको दृश्य है साथीहरू। ल यहाँ गैँडा पनि छ एउटा,
9 बजेबाट।
9 बजेबाट हो। साथीहरू यो चाहिँ यहाँभित्रको दृश्य है, कस्तो राम्रो र सफा छ क्या यो हल। आम्मा दामी छैन त। ल आचार्य भन्ने फिल्म ला हो र होइन नि?
हजुर, आचार्य भन्ने मुभी अब कहिले असार 7 गते टाइम थाहा छैन।
ए यहाँ बक्स अफिस भनेर लेखेको रहेछ। यहाँनिर चाहिँ दर्शक महानुभावहरूको सुविधाको लागि भनेर भनेको छ यो इलाइट सिनेमा व्यवस्थापन समूहले। टिकट कति कतिको छ दर चाहिँ यहाँ? टिकटको दर कति कति छ?
टिकट सस्तै छ भए 250।
ए 250 अनि 500 300 हो?
छैन, 250 हो। माथि बाल्कनी अढाई 300, 350, 300 छ बाल्कनी।
ए ल धन्यवाद।
भिआइपी।
ल यहाँको बाल्कनी भिआइपी सिट चाहिँ 300को रहेछ, अर्को चाहिँ 250 रहेछ। आज मिल्यो भने हामी पनि हेर्न आउनुपर्छ। ल यहाँको दृश्यहरू यही नै हो है साथी हो। अब हामी चाहिँ यहाँनिर यो फर्की फर्कीको पोस्टर हो, हामी यहाँबाट चाहिँ अब बाहिरतर्फ लाग्छौँ है त। दानवी घर चाहिँ अनि त्यसपछि गाउँ आएको बाटो। ल यो फिल्म हलको दृश्य चाहिँ एकदम राम्रो लाग्यो, भित्र लास्टै सफा रहेछ क्या। यहाँनिरको ऊ भनेको टिकट दर भनेको 250 र 300को रहेछ। ल मेरो सानो भाइ, हेलो भन्ने भाइ। ल इलाइट सिनेमा हलमा चाहिँ हामी दुईजना दाजुभाइ आएको है। ल साथी हो, अब अहिले हामी चाहिँ फिल्म हलबाट चाहिँ दक्षिणतर्फ लागिरहेछौँ। अब मेन रोड, इटहरीको मेन रोडतिर हामी लाग्दैछौँ। अब हामी अगाडितर्फको दृश्य मेन रोडमै गएर भेटौँ है त साथीहरू। ल साथीहरू अहिले हामी चाहिँ यो खेती पुल भन्ने ठाउँमा आइपुगेका छौँ। ल खेती पुल है साथी हो। यो खेती पुल भन्ने चाहिँ कहाँ पर्छ भन्दाखेरि यो इटहरी 5 सुनसरीमा पर्छ। आज खास रनिङ नै गरौँ भन्ने उद्देश्य थियो, तर यहाँको अलिकति वातावरण अलि हामी अलिकति टाइमिङ पनि ढिला भएको कारणले गर्दाखेरि आज हामी वाकिङ मात्रै गर्छौँ साथी हो। हामी आजको कहाँ कहाँ पुग्छौँ त्यो दृश्यहरू तपाईँहरूलाई हामी नजिकबाट निहाल्ने अवसर दिलाउने छौँ अवश्य पनि। अगाडिको दृश्यहरू के कस्तोहरू हुन्छन् त्यो सबै दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै जाउँ है त साथीहरू। ल साथीहरू यहाँ पुरै पानी नै पानी छ, यो खाल्टाखुल्टीको अवस्था। आज राति पानी परेको कारणले गर्दाखेरि यहाँ पुरै दृश्यहरू चाहिँ खाल्टाखुल्टी पानी भइरहेको छ। हामी चाहिँ यहाँ ट्याक्सी स्ट्यान्ड, ल इटहरीको ट्याक्सी स्ट्यान्ड भन्ने ठाउँमा आइपुगेको छौँ है साथी हो। ल यहाँ चाहिँ प्राइभेट गाडीहरू ट्याक्सी चाहिँ चलाउनु मिल्ने रहेछ, भाडामा लिएर जाने होला यहाँबाट। यहाँको नि व्यवसाय होला नि यहाँनिर, त्यो चाहिँ बारेमा चाहिँ मलाई थाहा भएन साथी हो। यो इटहरी बस पार्क प्रवेश मार्ग है साथी हो, यहाँबाट उताबाट जान्छ है। यो बाटो भनेको चाहिँ इटहरी बस पार्कतिर जाने बाटो हो। यो खडानन्द चोक इटहरी भनेर लेखिरहेछ 5। यतापट्टि एउटा मन्दिर रहेछ, जय भगवान्। हामी यहीँबाट दर्शन गऱ्यौँ भगवान्लाई। पारिपट्टि गङ्गा जमुना होटल प्राले इटहरी 5 सुनसरी खडानन्द चोक भनेर लेखिरहेछ। यो अगाडिको दृश्य देखाइदियो भाइ। यो दृश्य अगाडिको दृश्य भनेको चाहिँ पश्चिम जाने साथी, पश्चिम नारायणगढ, बुटोल अनि कोलपुर, अत्तरिया हुँदै लास्ट महेन्द्रनगरसम्म जाने बाटो भनेको यही नै हो साथी। ल साथी, यो महेन्द्र राजमार्ग कुल यसको लम्बाइ चाहिँ 1024 किलोमिटर रहेको छ। 807 किलोमिटर सडक मेचीदेखि महाकाली, मेचीदेखि महेन्द्रनगरसम्म रहेको छ। यो चाहिँ नेपाल भारत सहयोग परियोजना अन्तर्गत सुसम्पन्न भयो भनेर लेखिरहेको छ। अब यहाँनिर एकछिन गाडीको दृश्यहरू हेर्दै गरौँ त साथीहरू। ल साथी, यो चाहिँ हामी अझै पश्चिमतर्फ लाग्दैछौँ। यसो टक्क बायाँ साइडतिर हेर्दै जाउँ त साथी, यहाँ के देख्नुहुन्छ तपाईँहरू? टक्क हेर्नु त। ल ल इटहरीको यो ठुलो भाटभटेनी सपिङ मल भनेको नै यही नै हो है साथीहरू। ल ल भाटभटेनीको बाहिरबाटको दृश्य, बाहिरबाट जस्तो देखिन्छ तपाईँहरूलाई म त्यस्तै देखाउने प्रयास गरिरहेको छु। ए भाटभटेनीको दृश्य साथीहरू।
इटहरी 16 पर्छ यहाँ त।
यो इटहरी 16 प्रदेश नम्बर 1 मा सुनसरी हो नि त। ल साथी, यो चाहिँ पश्चिमतिर जाने बाटो रहेको छ महेन्द्र राजमार्ग अन्तर्गतको। अनि यो दृश्य भनेको पूर्वतिर जाने बाटो रहेको छ। पूर्व दिशातर्फको यो दृश्य देखाइरहेको छु मैले साथीहरू। साथी अहिले चाहिँ हामी ठ्याक्कै यो भाटभटेनी भन्ने ठाउँमा आइपुगेको छौँ। म अनि मेरो भाइ यो भाटभटेनी भन्ने इलाकामा आइपुगेको छौँ होइन। यहाँ भाटभटेनीको दृश्य भनेको यही नै हो। अब यो भाटभटेनीको बाहिरको अवस्था चाहिँ कस्तो छ म तपाईँहरूलाई देखाउँछु। ल साथी, यो चाहिँ प्रवेशद्वार भइहाल्यो। ऊ यहाँनिर लेखिरहेछ भाटभटेनी सुपर स्टोर इटहरी 16 भनेर लेखिरहेछ। ऊ त्यो अर्को इन आउट गेट हो यो। ल यहाँनिरको दृश्यहरू, our goal is to satisfy customer भनेर लेखेको छ। ल यहाँको दृश्य हेर्नुहोस् त, आहा दामी छ नि त। यहाँनिर अलिकति अँध्यारोले छायाले गर्दा अलिक कालो आउँदो रहेछ है भन्ने भाइ। ल यो चाहिँ भाटभटेनी सुपर स्टोर भनेको यही नै है साथीहरू। ल हेर्नुहोस्, खतरा छ नि यो पनि। आम्मामा, यो भाटभटेनीको इलाकाको माथिल्लो फ्ल्याटहरू हो साथी हो। अब हामी चाहिँ अलिकति अगाडि तर्फ बढ्छौँ। अन्डरग्राउन्ड होला नि त, यहाँ तल यत्रो देखेन गहिरो, आम्मामा है होइन, दामी छ जस्तो लाग्यो। यस्तो कुल हावा लागिरहेको छ कि होइन, आनन्द छ कि यहाँनिर, दामी हावा लागिरहेको छ कि साथी हो। ल यो यहाँभन्दा मुनि अन्डरग्राउन्ड पनि होला। खास यहाँ 9 बजीदेखि खुल्ने रहेछ साथी हो यो भाटभटेनी चाहिँ। यो तल्लो तलामा सबै सरसफाइहरू यताउता गर्दै रहेछ। अब हामी चाहिँ यहाँभन्दा अगाडितिर गएनौँ। यो हेर्नुहोस्, देख्नुभयो होला नि, यो यो चाहिँ पानी यो सुरक्षा आगो लागि भयो भने सुरक्षाको लागि के। यो चाहिँ अन्डरग्राउन्ड गाडी उताबाट जाने यताबाट निस्किने रहेछ, पास वे रहेछ क्या, यो एक्जिट पोइन्ट रहेछ यहाँबाट अन्डरग्राउन्ड रहेछ है साथीहरू। एक चक्कर माऱ्यो भने त।
ए ठिक छ, घुम्नुपर्छ।
अब भाटभटेनीको यो लास्ट सिन हो, यहाँबाट चाहिँ अब हामी उता जाने हो फर्किने माथितिर। दामी छ नि त। ल यो भाटभटेनीको दृश्य है साथी हो। यो अगाडितर्फ चाहिँ यो पानीको फोहोर आउने छ, तर यसमा चाहिँ अब टाइम आज बिहानको टाइम भएको भएर चाहिँ अहिले हामीले चाहिँ यहाँको फोहोरा निस्केको चाहिँ हेर्न पाएनौँ। अब हामी यहाँबाट चाहिँ बिस्तारै बिस्तारै यहाँको दृश्यहरू सबै खिचिसकेको छौँ। अब हामी चाहिँ लास्ट दृश्य हो, हामी चाहिँ यहाँबाट निस्किन्छौँ। ऊ वहाँ पर एउटा कोर्ट वेल स्टोन कोर्ट भनेर लेखेको रहेछ, एकजना हिरो, मद्रास हिरो, मलाई एकदम मनपर्ने फेभरेट हिरो मेरो। ल सानो भाइ, ल यहाँभित्र प्रवेश गर्ने गेट चाहिँ यही नै हो साथी अगाडिबाट। कस्तो दामी है, आमामामा फुलै फुल के दामी छ क्या फुल। हरियो है, तिन लेयर छ क्या यहाँनिर, दुबो अनि फुल फेरि पहेँलो फुल धुपी होइन, दामी छ क्या। र साथी अहिले हामीले चाहिँ ठ्याक्कै भाटभटेनी पनि सर एकचोटि पुरै घुम्यौँ। यहाँ बच्चा बच्चीहरूको लागि पनि सानो सानो गाडीहरू ट्रेनहरू जस्तो बनाएको रहेछ क्या, त्यो घुम्न चाहिँ पाउँदो रहेछ। अब यहाँको दृश्यहरू भनेको यही नै हो है। ल यहाँको दृश्यहरू यही नै हो होइन। म अनि सानो भाइ आएको आज वाकिङको टाइममा। अब भाटभटेनीको दृश्य चाहिँ म त्यहाँ अलिकति अगाडि गएपछि पछाडिबाट पनि देखाउँछु। ल भाटभटेनी भनेको यही नै हो। अब आजको यो भ्लग चाहिँ अलिकति लामो भयो जस्तो लागिरहेछ। अब के कतिसम्मको दृश्यहरू तपाईँहरूलाई मनपर्छ भने एक लाइक गरिदिनु होला। साथ र सपोर्टको लागि चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। केही नयाँ सल्लाह सुझाव छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त साथीहरू। यहाँबाट अब हामी चाहिँ फेरि अर्को ठाउँतिर लाग्छौँ, अर्को दृश्यको लागि अर्को भिडियोमा भेट्नेछौँ है त साथीहरू।